प्रिय साथीहरू नमस्कार। आज म तपाईहरुलाई एउटा यस्तो कथा सुनाउन गइरहेको छु जसले तपाईको मन मस्तिष्कमा नयाँ उत्साह र ऊर्जा भर्नेछ। यो कथा केवल मनोरञ्जनका लागि मात्र नभई यो कथाभित्र लुकेको सन्देशले तपाईको जीवनलाई अगाडि बढाउन प्रेरणा दिनेछ। कथा सुरु गर्नुभन्दा पहिले तपाईहरुलाई हाम्रो च्यानल नेपाली कथामा स्वागत छ। यहाँ तपाईहरुले यस्तै रोचक, प्रेरणादायी र शिक्षाप्रद कथाहरू पाउनुहुनेछ। यदि तपाई हामीसँग पहिलो पटक जोडिनु भएको हो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस् अनि छेउको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि हाम्रा नयाँ कथाहरूको जानकारी तपाईले तुरन्तै पाउनुहुनेछ। अब बिना कुनै ढुलासुस्ती सुरु गरौँ आजको रमाइलो कथा। आजको कथाको सुरुवात गरौँ। एकादेशमा कुनै मानिसका दुई छोरा थिए। कान्छा चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठूलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउनको लागि पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही पनि दिँदैनथ्यो। जब त्यसको चेत खुल्यो, त्यसले सोच्यो, मेरो बाबुको त धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उभार्ने गर्छन्, तर म चाहिँ यहाँ भोकले मरिरहेछु। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरा भनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुस्टै राखेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। त्यस बेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। त्यसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगे र तपाईँका पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएका भेटाउनुभयो। तर त्यो रिसायो र भित्र जान मानेन र त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस्, यत्तिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँको आज्ञा कहिले पनि उल्लङ्घन गरिनँ। तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिल्यै दिनु भएन। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको कान्छो छोरो चाहिँ आउँदा चाहिँ तपाईँले पालिरहेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई जवाफ दिए, छोरा, तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो। तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। दर्शकवृन्द, तपाईहरुलाई यो कथा कस्तो लाग्यो? साँच्ची नै यो एकदम हृदय विदारक एउटा बाबुले आफ्ना छोराप्रति दर्शाएको यो प्रेम, यस्तो हृदय विदारक कथा आज मैले तपाईहरुलाई सुनाइसकेको छु। यो कथा कस्तो लाग्यो तपाईहरु सम्पूर्णले कमेन्टमा चाहिँ आफ्नो विचारहरू राख्नको निम्ति नबिर्सनुहोला र यस्तै राम्रो कथाहरू तपाईहरुलाई सुन्न मन लाग्छ भने यो च्यानललाई सब्स्क्राइब गरी लाइक, कमेन्ट, सेयर सबै गरिदिनु हुन अनुरोध गर्दै आजको लागि बिदा भएँ। हस्त नमस्ते।